सिन्धुलीको ऱ्यापर स्टेज चढ्नको लागि होइन, जस्तै अब यो नाच्छ सिन्धुली विनरदेखि लिएर होइन, सिन्धुली आइडल विजेता अहिले कहाँ कहाँ छन्, के के छन्, सिन्धुलीमा हरेक इभेन्ट हुन्छन् होइन, जस्तै महोत्सव लाग्छ, फुड फेस्टिभल लाग्छ, अनि तिनीहरूलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ फेरि पनि प्रिन्स राजै स्टेज चढ्नुपर्ने।
होइन, हजुर हजुर हजुर,
जस्तो अस्ति कार्यक्रम मैले देखेँ नि त, मलाई पनि थाहा थिएन क्या, त्यो एउटा हाम्रो बहिनी चाहिँ विनर रहेछ क्या, मलाई थाहा थिएन है, मैले देखेको बोलेको अहिले रचना थाहा बहिनी, मैले देखेको बोलेको चिनेको, तर त्यसरी कसैले पनि उसलाई स्टेज चढाएको थिएन।
ओ हाम्रो रचना थापा बहिनी, ओ यस यस, होइन यस्तो होइन, यस्तो हो रहेछ, होइन यस्तो हो।
यो चाहिँ किन भइरहेको छैन? हाम्रो सिन्धुलीमा रहेछ नि त।
यसमा नेगेटिभली भन्दा नि म पोजिटिभली कसरी लिन्छु भने नि, जस्तै इभेन्ट कम्पनी सिन्धुलीमा छैन क्या, जुन अहिले आएर ब्रदरहुड भयो हो नि त होइन। तर कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने जीवी, मसँग ट्यालेन्ट छ भने मैले यदि त्यो कुरा चाहिँ सोकेस गर्नु छ भने मैले कन्ट्याक्ट गर्न जानुपर्छ क्या,
आफूले पनि।
आफूले पनि त कन्ट्याक्ट गर्न जानु पऱ्यो नि। जस्तै म आज चाहिँ जीबी पोडकास्टमा आएर दुई शब्द भन्नुलाई त मैले जीबीसँग कन्ट्याक्ट गराएँ हो नि त, होइन र? जीबीलाई पनि प्रिन्स दाई चाहिएको थियो र जीबी मसँग कन्ट्याक्ट गरायो नि त होइन। त्यो हुनुपर्छ क्या। अब जस्तै मसँग ट्यालेन्ट छ अनि चाहिँ ब्रदरहुडले अब हामीलाई चाहिँ खोज्दै आओस् अनि मात्रै म जान्छु भन्ने पनि त गर्नु भएन क्या। मेरो चाहिँ अब त्यो ऊ है धारणा। किन भन्दाखेरि चाहिँ यदि मलाई लाग्छ क्या, अब जस्तै अश्विन जङ थापा पनि जुन चाहिँ प्लेटफर्म दिनेमा एउटा चाहिँ सिन्धुलीको एउटा चाहिँ राम्रै नाम चलेकै चाहिँ युवा हो क्या, उसले धेरै नै गरेको छ जिल्लाको लागि होइन। उसलाई पनि त यदि त्यो म्यासेज गरिदिए भए उसको त्यत्रो टिम छ नि त, उसको लगभग लगभग मलाई लाग्छ ब्रदरहुडमा टिमै लगभग लगभग 40 to 50 यङ्स्टर्सहरू छ क्या, केटाकेटीहरू गरेर क्या। यदि कसैलाई कन्ट्याक्ट गरिदिए भए उसले नाइ त भन्दै भनिदिन्थ्यो होला नि त, किनभने एउटा टाइटल बोकिसकेको टाइटल होल्डरहरूलाई उसले नाइ भनिदिन्थ्यो होला क्या।
सही सही हो।
तर कस्तो भयो भने मसँग चाहिँ अलिकति चाहिँ सजिलो मान्ने भयो क्या यहाँको बच्चाहरूले, कस्तो भने दाइ मलाई दिन्न चान्स म गर्छु नि भन्ने भयो, किनभने मैले प्लेटफर्म पनि दिइरहेको भएर। अनि मैले चाहिँ फ्याट्ट यो कुरा राख्नु ब्रदरले ओके भनिरहेको छ त, चान्स पनि दिइरहेको छ नि होइन। त्यो चाहिँ के भयो भने उनीहरू कन्ट्याक्टमा नआएर, यदि कन्ट्याक्टमा आइदियो भने ब्रदरहुडले दिन्छ यार,